यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र संसदमा सत्ता पक्षका प्रमुख सचेतक महेश बर्थोला हुनुहुन्छ। महेशजी,
हजुर हजुर ऋषि सर।
आज जातीय भेदभाव उन्मूलन दिवस, तर हाम्रो देशमा दलितमाथि अत्याचार हुन थाल्यो नि, किन भन्नुहोस् त, के कारणले?
हजुर, हामीले कानुनी प्रबन्धहरू बमोजिम, संविधान बमोजिम हामीले यस प्रकारका सबै खाले भेदभावहरूलाई उन्मूलन गरेका छौँ। त्यसलाई चाहिँ समानता कायम गर्ने गरी हामीले अगाडि बढाएका छौँ। सबै प्रकारका भेदभावहरूलाई, त्यो सामाजिक होस्, हामीले चाहिँ आर्थिक भेदभावहरूलाई पनि अन्त्य गर्ने कुरा गरेका छौँ। राजनीतिक भेदभावलाई समेत चाहिँ त्यसलाई अन्त्य गर्ने कुरा गरेका छौँ। यी जातीय भेदभावहरू सबैलाई त दण्डनीय नै भनेका छौँ। त्यस कारणले गर्दा अब हिजोका तुलनामा आज क्रमशः कम हुँदै गएको छ, तर समाजबाट आज पनि समूल रूपमा सबै हिसाबले यी जातीय छुवाछुत, जातीय भेदभाव त्यो अन्त हुन सकेको छैन। तथापि हामीले यो देशका 753 स्थानीय सरकार, 7 प्रदेश सरकार, सङ्घीय सरकार सबै तहबाट सबै राजनीतिक पार्टीहरूको चाहिँ सामूहिक पहलकदमीको तर्फबाट यस्ता कुराहरूलाई हामीले समाजबाट निर्मूल गर्नुपर्छ, कानुनी प्रबन्ध बमोजिम समाजलाई अगाडि बढाउनुपर्छ, त्यस हिसाबले हामी अगाडि बढ्नुपर्छ। तथापि 21औं शताब्दीमा आएर पनि मान्छेमाथि जातका नाममा भेदभाव हुने कुरा जो अहिले पनि समाजमा हामी देख्छौँ, यो कुरा एकदम दुःखद कुरा हो। यस्तो कुरालाई हामीले चाहिँ कानुन बमोजिम दण्डनीय हिसाबले लैजानुपर्छ। कतिपय ठाउँमा दुःखद अझै यो पनि छ कि सरकार, स्थानीय सरकार सम्बद्ध भएका कतिपय व्यक्तिहरूका समेत, सरकारमा संलग्न भएका व्यक्तिहरूको समेत यस्तो मामिलामा संलग्नता पनि भएको हामी सुन्छौँ, देख्छौँ। सिराको अस्ति भर्खर पनि हामीले त्यो सुन्यौँ। त्यस कारण यस्ता सबै विषयहरू हजुर
होइन, मागेको नाममा दलित उठीवास भयो, आफ्नै घरमा डोजर लगाउन सहमति दिएको कागजमा जबरजस्ती हस्ताक्षर गराइयो। हेर्नुहोस्, गाउँपालिकाको अध्यक्षको कुरा गर्न चाहन्छु म, यस्ता अध्यक्षलाई कारबाही गर्नु पर्दैन?
हो, यो अपराधजन्य कुरा हो हजुर। यस्तो कुरालाई हामीले कहीँ कसैबाट पनि यो क्षम्य विषय होइन। यस्तो कुराहरूलाई प्रवर्धन गर्न सकिँदैन, यस्तो कुराहरूलाई संरक्षण गर्न सकिँदैन। हामीले कानुनी प्रबन्धहरू त असाध्यै व्यवस्थित ढङ्गबाट बनाएका छौँ। संविधानमा कयौँ मौलिक हकहरूमा दलितका हक, समानताका हक, सामाजिक न्यायका हक, यी धेरै हकहरू हामीले सुनिश्चितता गरेका छौँ। त्यस कारणले गर्दाखेरि हरेक नागरिकले संविधानको पूर्ण पालना गर्नुपर्ने कर्तव्य हुन्छ। त्यसकारण हामीले त्यसमा पनि मान्छेले मान्छेलाई कुनै जातका नाममा यस प्रकारको यो चाहिँ यो सामन्ती शासन व्यवस्थामा यी यस्ता कुराहरू हामीले सहनु पर्ने, यस्ता कुरा बेहोर्नु पर्ने हुन्छ। यो लोकतन्त्रको बेला, लोकतान्त्रिक समयमा, गणतान्त्रिक समयमा यस्तो राज्य व्यवस्था भएको अवस्थामा समेत नागरिकहरूले एउटा दलित भएका नामबाट, जातका नामबाट अपहेलित हुनुपर्ने, चाहिँ धारामा पुग्दा अपहेलना हुनुपर्ने, मन्दिरमा प्रवेश निषेध पाउने, कुनै प्रेम गरेको नामबाट चाहिँ त्यहाँ दण्डित हुनुपर्ने, त्यहाँ मृत्युवरण गर्नुपर्ने, त्यहाँ मारिनुपर्ने, त्यहाँ गाउँबाट लखेटिनु पर्ने, यो यस्तो कुराहरू बेठिक हुन्। यस्ता कुराहरूलाई हामी सबैले यस्ता यो क्षम्य हुँदैन, सबैले चाहिँ सामूहिक हिसाबले आफ्नो ठाउँबाट पनि भूमिका निर्वाह गर्नुपर्छ। यी बेठिक कुरा हुन् भन्ने कुरा जनतालाई आफ्नो ठाउँबाट पनि हामी सबैले सूचित गर्नुपर्छ र कानुन बमोजिम सरकारले यस्ता विषयहरूलाई काहीँ कतै पनि चाहिँ दायाँ बायाँ नहेरिकन कानुनी दायरामा ल्याउनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ। यही कुरा यो एउटा चाहिँ महत्त्वपूर्ण अवसर हो। हामीले इन्टरनेसनल विभिन्न कन्भेन्सनहरूमा हामीले जातीय भेदभाव विरुद्धमा हाम्रो एउटा चाहिँ सोलिडारिटी, हाम्रो एकबद्धता, नेपालले चाहिँ त्यसलाई पछि राष्ट्रको रूपमा हामीले चाहिँ ऊ गरेका, हस्ताक्षर गरेका छौँ। एज अ सिग्नेटरी स्टेट हामीले त्यो अब्लिगेसनहरूलाई नेपालमा त्यसको कार्यान्वयन गर्ने कुरामा हामीले चाहिँ यस्ता घटनाहरू निर्मूल हुने गरी लाग्ने कुरामा हाम्रो सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बराबर त्यसको चाहिँ भूमिका निर्वाह गर्न जरुरी छ। म यो महत्त्वपूर्ण अवसरमा म यति भन्न चाहन्छु।
अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई म लिएर जान चाहन्छु। अब देशको कुरा गर्न चाहन्छु। प्रतिनिधि सभाको बैठक हिजो रातिसम्म चल्यो, अबेरसम्म चल्यो, होइन?
हजुर हजुर, 9:58 सम्म।
अब तपाईँहरूले प्रतिनिधि सभामा के के चाहिँ बिजनेस दिँदै हुनुहुन्छ होइन? अब विधेयकहरू अब कतिवटा पास हुन सक्छ, किनभने अब तपाईँहरू प्रतिनिधि सभाको बैठकको अन्त्यको तयारीमा हुनुहुन्छ।
हामी ऋषि सर, यहाँलाई थाहा छ, संसद सरकारले संसदलाई बिजनेस दिनुपर्छ। सरकारले दिएको बिजनेसका आधारबाट संसद अगाडि बढ्ने हो, संसदले काम गर्न पाउने हो। संसदले आफ्नो क्षेत्राधिकारमा आएका बिजनेसहरूलाई सम्पादन गर्नका लागि हामी सार्वजनिक बिदामा बिहान 11 देखि बेलुका 10 बजेसम्म यो तहमा पनि काम गरिरहेका छौँ। कहिलेकाहीँ बाहिर हामी टिका टिप्पणी सुन्छौँ, सांसदहरू हाजिर गर्छन्, भत्ता पचाउँछन्, हिँड्छन्, काम गर्दैनन्, कानुन बनाउँदैनन् भन्ने आरोप पनि हामीले खेप्नुपर्छ। हो, सरकारको लिडरसिप कहिलेकाहीँ कानुनलाई महत्त्व नदिने, कानुन भने पनि हुन्छ नभने पनि हुन्छ भन्ने ठाउँबाट सोचिदिने हो भने कहिलेकाहीँ संसदले त्यस्तो पनि गर्ला। हामीले अघिल्लो चारवटा अधिवेशनमा जम्मा 11 मात्रै विधेयक पारित गऱ्यौँ। अहिले यही हाउसमा हामी चाहिँ यो जब यो अहिलेको सरकार काङ्ग्रेस एमालेको सरकार बन्यो, त्यसपछि सरकारले दिएको संसदलाई दिएको बिजनेसलाई राफसाफ गर्ने क्रममा अहिलेको सरकारले यही बिचमा 12-13वटा चाहिँ विधेयकहरू हामीलाई दिइसकिएको छ कामको लागि। र अहिले यो पाँचौँ अधिवेशन चल्दै गर्दा झन्डै यो चाहिँ 40 दिन 45 दिनको यो बिचमा 40 दिनको बिचमा हामीले हिजोसम्म 10वटा विधेयक संसदबाट पारित गरिसक्यो। नयाँ चारवटा अधिवेशनमा 11वटा विधेयक पारित गरेका थियौँ। हामीले यही 40-45वटा दिनमा हामीले 10वटा विधेयक पारित गरिसकेका छौँ र अब 4वटा विधेयक हामी यही 10 दिनभित्रमा हामी 4वटा विधेयक फेरि पारित गर्छौँ। केही नेपाल ऐनलाई संशोधन गर्न 80वटा कानुनलाई संशोधन गर्न बनेको विधेयक छ, त्यो पारित गर्छौँ। त्यसै गरी हामीले संवैधानिक परिषदको काम कर्तव्य अधिकारसँग जोडिएको विधेयक छ, त्यो पारित गर्छौँ। त्यसै गरी भन्सार विधेयक पारित गर्छौँ, जलस्रोत विधेयक पारित गर्छौँ र शहीद दशरथ चन्द्र विश्वविद्यालयसँग सम्बन्धित विधेयक हामी यो हाउसबाट अब 5वटा विधेयक केही दिनमा 10-15 दिनमा पारित गर्छौँ भनेपछि यसरी हामी काम गरेका छौँ। र यो हाउस तत्काल हामी बन्द हुँदैन। हामी यो हाउसलाई झन्डै वैशाखको 9-10सम्म पुर्याएर चाहिँ, किनभने हिजो हामीलाई त्यो सुविधा, हिजो एउटा ऐन संशोधन भएको छ, त्यो सुविधा छ र शिक्षा विधेयक र सङ्घीय निजामती विधेयक यही हाउसबाट पारित गर्ने गरी सङ्घीय निजामती विधेयक त अलि अगाडि पुगिसकेको छ। हामीले उपसमिति बनाएर साँझ बिहान नभने काम गरिरहेका छौँ। शिक्षा विधेयक पनि अब केही दिनमा उपसमिति बनाएर काम गर्ने तयारी हुँदैछ। तत्काल यी दुईटा विधेयक चाहिँ यही हाउसबाट पारित गर्ने गरी काम गर्छौँ। त्यसो हुँदाखेरि हामी संसदले कानुन निर्माणको पाटोमा प्रभावकारिताका साथ काम गरेको छ। जनताले पनि त्यो आशा भरोसा कायम गर्ने गरी प्रश्न सिर्जना नहुने गरी र संहिता कानुनसँग जोडेका महत्त्वपूर्ण विधेयक शिक्षा र सङ्घीय निजामती विधेयक जस्ता यी विषयहरू सरकारले ल्यायो भन्ने ठाउँमा, संसदले काम गर्यो भन्ने ठाउँमा हामी पुर्याउने गरी गर्दैछौँ। ऋषि सर,
त्यसमा अब यो संसद वैशाख 10 गतेसम्म चल्छ मोटामोटी,
हामी त्यो तयारी गर्दैछौँ। हामी तत्काल यही महिनामा अन्त्य हुने स्थिति छैन, यो हाउसलाई हुँदैन।
चैत महिनामा अन्त्य हुँदैन।
हामी वैशाख 9-10सम्म किन पुर्याउँदैछौँ भने यो बिचमा एउटा कार्यक्रम छ सामान्य सभामुखज्यूको यो आइपियुको, किनभने विश्वभरिका पार्लियामेन्ट्री अब डेमोक्रेसी भएका मुलुकहरूबाट स्पिकरहरू आउने, स्पिकरहरूको चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय त्यो फोरम हो आइपियु, त्यसमा उहाँ जानुहुनेछ केही दिन। त्यो चाहिँ हाम्रो लागि असाध्यै महत्त्वपूर्ण समय हुन्छ। त्यो हाम्रो गाउँ घर जाने, जिल्लामा मतदाताहरू जनता भेट्ने भन्दा पनि त्यो समयभन्दा पनि हामीले कानुन निर्माणमा हाउस नचल्ने हुँदाखेरि हामीले चाहिँ एक सवा हप्ताको समय चाहिँ टोटल समितिहरूको बैठक राखेर लगातार लगातार विधेयकमा काम गर्छौँ। यतिसम्म गर्छौँ कि हामीले के प्लानिङ गरेका छौँ काङ्ग्रेस र एमालेको तर्फबाट भने हाम्रा सांसदहरू त पार्टीका पनि विभिन्न जिम्मेवारीमा हुनुहुन्छ। यो एक महिना चाहिँ अब पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएको साथीहरूलाई, कमरेडहरूलाई पनि वा काङ्ग्रेसका तहका साथीहरू, जिम्मेवार नेताहरूलाई पनि अरू जिल्ला जिल्लामा अन्य राजनीतिक कार्यक्रममा जानका लागि चाहिँ सम्बन्धित पार्टीको केन्द्रीय कमिटीले चाहिँ नभनिदिने गरेको उहाँहरूलाई एक महिना टोटल जुनसुकै पार्टीको जिम्मेवारीमा भए पनि कानुन निर्माणको विशेष गरी राज्य व्यवस्था समिति, शिक्षा समिति र हामीले चाहिँ यता अर्थ समितिका यो तिनवटा समितिका सांसदहरूलाई काठमाडौँमै एक महिना, त्यो कस्तो छ भने हामी कहाँ एक दिन हाउस बन्द हुने बित्तिकै जिल्ला क्षेत्र पुगिहाल्न पर्ने बाध्यता पनि छ सांसदहरूको। त्यसले गर्दा एक महिना चाहिँ टोटल संसदीय काममा तिनवटा समितिका विशेष गरी राज्य व्यवस्था, अर्थ र हामीले चाहिँ यता शिक्षा समितिका साथीहरूलाई यो लेखेरै तपाईँहरूलाई यही एक महिना कानुन निर्माणको काममा हटाइनेछ, यसबाबत पार्टीको काममा चाहिँ नजोडिएको भनेर तपाईँहरूलाई कसैले प्रश्न गर्ने, पार्टी कमिटीले आलोचना गर्ने स्थिति उत्पन्न हुने छैन भनेर उहाँहरूलाई हामीले चाहिँ त्यसरी काम लगाउने पनि खोजिरहेका छौँ।
होइन, तपाईँहरू अब सडकमा पनि जाँदै हुनुहुन्छ। एमाले पनि 20 दिने जनप्रदर्शन गर्ने तयारी गर्यो होइन?
हजुर हजुर
अब तपाईँहरू चैत 11बाट देशभरि नै जाँदै हुनुहुन्छ, चैत 11मा वडासम्म जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो आन्दोलन किन र के का लागि यो जनप्रदर्शन, यसको पछाडिको कारण के?
होइन, एउटा चाहिँ के छ भने हामीलाई थाहा छ अहिलेको गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा सबै मान्छेहरू समाजमा नहुन सक्छ। यसका विरुद्धमा खेतीपातीहरू हुन्छन्। हामी सबैलाई थाहा छ यो मुलुकमा 240 वर्षभन्दा बढी, त्योभन्दा अगाडिदेखि नै विभिन्न प्रकारका हामी कहाँ चाहिँ एउटा सामन्ती सरकारहरू थियो। राजतन्त्री एउटा वंशका आधारबाट चाहिँ वंश, कुनै कुल वंशमा जन्मेको छोरा चाहिँ देशको राजा हुने त्यो खालको परिस्थितिबाट हामीले बेहोर्दै बेहोर्दै आएका हौँ। भनेको अर्थ त्यो शक्तिको वरिपरि चर्न घुम्न रुचाउने प्रवृत्तिहरू भएका मानिसहरू अहिले पनि यो गणतन्त्रको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा उहाँहरू हुनुहुन्छ। यसलाई कमजोर बनाउने, समाप्त पार्ने, मुलुकमा अस्थिरता र अराजकता मचाउने, त्यसतर्फ मुलुकलाई लैजान खोज्ने, स्वाभाविक प्रक्रियाबाट अगाडि बढिरहेको राजनीतिक चाहिँ प्रणालीलाई विद्यमान शासकीय प्रबन्धहरूमाथि एक प्रकारले भन्ने हो भने प्रहार गर्ने, ढुङ्गा हान्ने र एउटा अन्यलता सिर्जना गर्ने र धमिलो पानीलाई धमिलो बनाउने प्रवृत्तिहरू विकास हुन थालेको छ। त्यस कारणले गर्दा यी यस्ता विषयहरूका बारेमा जनतालाई जागरुक गराउने, जनतालाई सचेत गराउने र अहिलेको चाहिँ संविधान, अहिलेको प्रणाली, अहिलेको विद्यमान शासकीय प्रबन्धहरू यसका पक्षमा दृढताका साथ जनस्तरबाट यसको चाहिँ पक्षमा उभिने, उभ्याउने, किनभने नेकपा एमाले अहिलेको व्यवस्था, अहिलेको संविधान ल्याउनका लागि एउटा क्रियाशील भएको एउटा महत्त्वपूर्ण राजनीतिक शक्ति हो। अन्य राजनीतिक शक्तिहरू पनि यही प्रकारको महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। तथापि एमाले आफ्नो तर्फबाट एउटा यो व्यवस्थाका लागि लडेको, संविधानका निर्माणका लागि सबैभन्दा बढी नेतृत्वदायी भूमिका खेलेको राजनीतिक शक्ति हुँदाको नाताले यसको चाहिँ रक्षा वा यसमाथि प्रहार हुन खोजेका विषयवस्तुका बारेमा जनस्तरमा सचेतना जगाउने, जागरुकता कायम गराउने र यसका विरुद्ध उभिने शक्तिहरूका विरुद्धमा खबरदारी गर्ने यो काम एउटा निरन्तर निरन्तर चलिरहने कुरा हो हजुर यो। त्यस कारणले गर्दा
त्यसमा अब गणतन्त्र भर्सेस राज संस्थाको आन्दोलन सुरु भएको हो त देशमा?
त्यो ठाउँमा चाहिँ मुलुक राज संस्था भर्सेस गणतन्त्र त्यहाँ होइन, किनभने त्यो फेरि त्यो कल्पना गर्न सकिने कुरा पनि होइन, त्यो फेरि सम्भव भएको कुरा पनि होइन। नेपालमा विभिन्न समयमा तपाईँले हेर्नुहुन्छ भने हामीले 2007 सालमा प्रजातन्त्र ल्यायौँ, पछि त्यही प्रजातन्त्रका विरुद्धमा त्यति बेलाका राजतन्त्रलाई प्रयोग गरेर त्यो प्रजातन्त्र मारियो। त्यसपछि हामीले बहुदलीय व्यवस्था ल्यायौँ। त्यसै त्यही बहुदलीय व्यवस्थाका विरुद्धमा हामीले सुनिरहेका छौँ नि, त्यसको सान्दर्भिकता औचित्य के छ कसो छ त्यो बुझौँला, तर मुलुक 50औं वर्ष पछाडि पुग्ने गरी यो मुलुकमा 10 वर्ष एउटा हिंसात्मक सशस्त्र द्वन्द्व प्रारम्भ भयो। त्यसले यो मुलुकलाई आर्थिक हिसाब, राजनीतिक हिसाबले जनताको तहमा त्यसले केही सूचित गर्यो होला, त्यसका केही पक्षहरू होलान्। राजनीतिक आन्दोलनलाई अगाडि बढाउने राजनीतिक उपलब्धि प्राप्तिमा त्यसको केही योगदान त रह्यो होला। तथापि पनि यो मुलुकको चाहिँ एउटा विकास र समृद्धिको हिसाबले, अर्थतन्त्रका हिसाबले मुलुक निकै पछाडि फर्क्यो र मुलुकको चाहिँ एउटा अप्ठ्यारो ठाउँबाट हामी अगाडि बढ्यौँ। त्यसपछि हामीले एउटा अहिले लोकतान्त्रिक गणतन्त्रको तहमा आयौँ। अब यसमा पनि फेरि कोही पात्रलाई, कोही व्यक्तिलाई, कोही शक्तिलाई उभ्याएर यसका विरुद्धमा खेतीपाती गर्न खोज्ने र अनन्तकालसम्म नेपाललाई चाहिँ अस्थिरतै अस्थिरताको चक्रमा भोमरीमा पारिरहन खोज्ने एउटा प्रवृत्तिहरू विकास भयो। कहिले नेपालभित्र कुन समूहलाई बोकेर अस्थिरता निर्माण गरिदिने, त्यस कारणले गर्दा कतिपय नेपालको चार किल्लाभित्रबाट यस्ता कुराहरू र चार किल्ला बाहिरबाट पनि यस्ता षड्यन्त्रहरू भइरहे। त्यस कारण चार किल्लाभित्र, मुलुकको चार किल्लाभित्रबाट केही शक्तिहरूलाई बोकिदिने अनि देशलाई, नेपाललाई अस्थिरतामा रुमल्लाइदिएर, अस्थिरतामा चाहिँ झाँकिदिएर आफ्ना अभिष्टहरू पुरा गर्ने केही प्रतिक्रियावादी शक्तिहरू, केही विदेशी शक्तिहरू यसमा सामेल भए विगतदेखि। त्यसकारण अहिले पनि हामी काहीँ न काहीँ त्यो प्रकटीकरण देख्छौँ। र यो व्यवस्था नरुचाउने शक्तिहरू लगातार लगातार यस हिसाबले लाग्न सक्छन् भन्ने कुरा जनतालाई भन्नुपर्छ। अब मुलुकमा हेर्नुहोस्, यस प्रकारको बहसमा मुलुक जान सक्दैन। एउटा कोही वंशमा जन्मिएका व्यक्तिका आधारबाट उसलाई मुलुकको चाहिँ एउटा सर्वोच्च आसनमा राख्ने कुरा त्यो सम्भावना छैन। जनताले 5-5 वर्षमा दिएका म्यान्डेटका आधारबाट जनताबाट अनुमोदित भएर, जनमतबाट निर्देशित भएर, अनुमोदित भएर जाने लोकतान्त्रिक व्यवस्थालाई पनि कमजोर बनाएर त्यसलाई चाहिँ त्यो हुँदैन भनेर एउटा कुनै वंशमा जन्मेका आधारमा हुकुम प्रणालीबाट आजको दिनमा पनि आजको शताब्दीमा यो देश मुलुक चल्छ, चलाउनु पर्छ, चलाउन सकिन्छ भनेर जाने कुरा त्यो वास्तवमा अनुपयुक्त कुरा हो, असम्भव कुरा हो। र यो शक्तिहरूलाई प्रयोग गरेर मुलुकमा, हाम्रो देशमा अस्थिरता, अराजकता, उदण्डता, अन्यलता निर्माण गर्न खोजेको कुरा सत्य हो। यही ठाउँबाट हामीले चाहिँ जनतालाई जागरुक बनाउनु पर्ने, सचेतना चाहिँ निर्माण गर्न पर्ने, खबरदारीहरू पनि गर्न पर्ने अवस्थाहरू छन्। यी कुराहरू पनि हामीले यस बिचमा गर्नुपर्ने आवश्यकता रहेको महसुस गरेर नै यो कार्यक्रमहरू आयोजना गरेका हौँ।
है, अब तपाईँहरूको कार्यक्रमको कुरा गर्दाखेरि पछिल्लो समय राजावादीहरूको भनाइ के छ भन्दाखेरि दलहरूले केही गर्न सकेनन्, अब नेपालमा राज संस्था फर्काउने, हिन्दू राष्ट्र बनाउने र सङ्घीयता खारेज गर्ने भनेर उनीहरू आन्दोलनको तयारीमा छन्। यो आन्दोलन बेमौसमको बाजा हो कि ठिक समयमा आन्दोलन हुँदैछ हाम्रो देशमा?
यो हजुर हेर्नुहोस्, यो एकदमै झुट कुरा हो, असम्भव कुरा हो। राज्यको कुनै धर्म हुँदैन। त्यस कारणले गर्दा राज्यले कुनै जातलाई प्रवर्धन गर्दैन, कुनै धर्मलाई प्रवर्धन गर्दैन। हाम्रो देश बहुलतामा आधारित समाज हो। सबै जात जाति, भाषा भाषी, क्षेत्र, लिङ्ग, समुदायको अधिकारलाई साझा ढङ्गबाट त्यसलाई चाहिँ हामीले सुरक्षित गरेर संविधान बमोजिम संस्थागत गरेर अगाडि बढिसक्यो। त्यसकारण यो संविधानलाई च्यात्ने, यो संविधान विरुद्धमा जाने, अहिलेका शासकीय प्रबन्धहरूलाई चाहिँ छेद विच्छेद गर्ने भनेको यो कुनै यति म विश्वासका साथ भन्न चाहन्छु, कुनै तन्त्र यो मुलुकमा कुनै राज संस्था, कुनै सामन्ती चाहिँ एउटा व्यवस्थाका प्रतीकका रूपमा रहेका कुनै पनि चाहिँ त्यस्ता चाहिँ पक्षहरू यो मुलुकमा हाबी हुने कुरा हुन सक्दैन, चाहिँ काहीँ कतैबाट प्रकट हुन सक्दैन। म यति चाहिँ भन्न चाहन्छु, अहिलेको दलीय व्यवस्था, अहिलेको चाहिँ कानुनी प्रबन्धहरूले दिएको सुविधाभित्र बसेर उहाँहरूले अहिलेको हामीले संविधान, अहिलेको चाहिँ जुन खालको हामीले चाहिँ शासकीय प्रबन्धहरू छन्, यो सबै भनेका चाहिँ जनताको म्यान्डेटबाट निर्वाचित भएको संस्था संविधान सभाबाट, त्यहीँबाट चाहिँ हामीले झन्डै 88-90% मतबाट यो व्यवस्थाहरू, संविधानहरू हामीले संस्थागत गरेर आएका हौँ। उहाँहरू यो अहिलेको कानुनी प्रबन्धहरू बमोजिम यहीभित्र प्रवेश गरेर राजनीतिक पार्टी खोलेर उहाँहरू चुनाव लडेर जनताको म्यान्डेट लिएर दुई तिहाई प्राप्त गरेर उहाँहरूले भनेका एजेन्डाहरू चाहिँ स्थापित गर्ने कुरा चाहिँ त्यो सक्नुहुन्छ। फेरि उहाँहरूले त्यो बाटो फेरि कसैले रोक्न पाउँदैन, जनताले दिएको म्यान्डेट हो। तर सडकमा अस्थिरता सिर्जना गरेर, अराजकता पैदा गरेर चाहिँ श्रीपाद महाराज धिराजकी यस्ता नारा जथाभावी लगाएर त्यति बेलाका चाहिँ राजदण्ड र चाहिँ त्यसका निशाना
होइन, संसदमै भन्न थालिसके श्रीपाद महाराज धिराज भनेर तपाईँहरू के हेरेर बस्नु भएको छ? तपाईँहरू ठुलो कुरा गरेर हुन्छ?
चाहिँ त्यो गलत कुरा हो। त्यो यही संविधान बमोजिम, यही संविधान बमोजिम लोगो लगाएर, यही संविधान बमोजिम शपथ लिएर काम गर्ने, म संविधानप्रति म पूर्ण प्रतिबद्ध छु भनेर शपथ लिएको एउटा व्यक्ति, अब तपाईँ यिनीहरू भन्नुहोस्, यो जनताको पनि यो अडिटको विषय हुन्छ, जनताको पनि यो निगरानीको विषय हुन्छ, जनताको पनि खबरदारीको विषय हुन्छ। हामी सांसदको मात्रै कुरा होइन। त्यस कारणले गर्दा हो यस्ता जे काम गरिरहेका छन् यो जनतामाथिको धोका हो। जनतालाई एउटा ढङ्गबाट भोट मागेर संसदमा आउने, त्यसपछि एउटा जनताका चाहिँ अधिकारको विरुद्धमा, नागरिक अधिकारको विरुद्धमा, लोकतन्त्रका विरुद्धमा एउटा कुनै कुलीन एउटा वंशको कोही व्यक्तिको चाहिँ लाई मुलुकको सर्वोच्च शासनमा पुर्याउनु पर्छ भनेर एडभोकेसी गर्ने, गीत गाउने यस्ता चाहिँ छदमभेसी यस्ता व्यक्तिहरू समाजमा हुन्छन् भन्ने कुरा हामीले देख्यौँ। खुलम खुला यस्ता मान्छेहरू हिँडिरहेका छन्, यस्ता मान्छेहरूले अब यी कुराहरू गरिरहेका छन्। किनभने यही मान्छे प्रवृत्तिहरूलाई देखाएरै यो मुलुकलाई अस्थिरता र अराजकतातर्फ लैजान खोज्दैछन्। अझ पनि राजनीतिक अन्यलता, राजनीतिक अस्थिरतातर्फ लैजानका लागि खोज्दैछन्। अब नेपाली जनताले लामो समयदेखि 104 वर्षको जहानिया राणा शासन, त्योभन्दा पछाडिका पञ्चायतीकालीन र विभिन्न हिसाबले चाहिँ राजाका राजतन्त्रकालीन शासनहरू हामीले हेऱ्यौँ। त्यसकारण राजाको पूर्व राजाहरूले देशको नेतृत्व गर्दाखेरि मुलुक कहाँ थियो, मुलुकमा विभेद कस्तो थियो, मुलुकमा समानताको अवस्था के थियो, विकास अवस्था के थियो हामीले देखेकै छौँ। तर आज यो हेर्नुहोस्, निकै हामीले चाहिँ एउटा असाधारण प्रगति गर्दै आएका छौँ। त्यसकारण एउटा कुलीन एउटा वंशको शासन भन्दा जनताले निर्वाचित गरेको लोकतान्त्रिक शासन व्यवस्थामा लोकतान्त्रिक सरकारले त्यो असाधारण ढङ्गले जनता र नागरिकहरूको हित प्रवर्धन गर्ने गरी नै काम गरेका छन्। त्यसका हजारौं दृष्टान्तहरू छन्।
होइन, यसबारे हामी बहस गरौँला फेरि पनि।
त्यसै कारण यो कुनै तुलना हुन सक्ने व्यवस्थै होइन उहाँहरूसँग।
तपाईँले के के गर्नुभयो होइन, अब जनताको लागि के के गर्नुभयो आगामी दिनमा बहस गरौँला। Thank you so much, मासी समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you so much.
यहाँलाई पनि धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।